लामो राजनीतिक संक्रमणकाललाई टुङ्ग्याएर देश नयाँ अध्यायमा अघि बढ्ने प्रयासमा छ र यो बेला स्वाधीन अर्थतन्त्र, आत्मनिर्भर अर्थतन्त्र निर्माणको चर्चा पनि निकै चलिरहेको छ। तर यति बेला देशको उद्योग, व्यवसाय र सेवा क्षेत्र समेत ठप्प भइरहेको र प्रभावित भइरहेको अवस्था छ। यो बेलामा देशलाई समृद्धितर्फ लैजानका निम्ति धेरै प्रयास र प्रयत्नहरू गर्नुपर्ने बेला आएको छ। भाषण र चर्चा सामान्य बहसले मात्र हुने अवस्था आएको छैन। यही बीचमा हामीले कर्पोरेट आइकनमा एक उद्यमीलाई निम्त्याएका छौँ। उहाँको परिचय गराउँ। उहाँ हुनुहुन्छ हरिभक्त शर्मा, देउराली जनता फार्मास्युटिकल्स प्रालीका कार्यकारी निर्देशक। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद यहाँलाई समय दिनुभएको।
देश यो खालको अवस्थामा आइपुगेको छ। यहाँको करिब 3 दशक लामो यो व्यावसायिक यात्रा र यहाँसम्म आइपुग्दाखेरि अहिले कस्तो अनुभूति गरिरहनु भएको छ?
अब पहिलो कुरा त नेपाली हुनाको नाताले नेपालभित्रको टोटल परिवेशले, राजनीति सामाजिक परिवेशले हामी सबै व्यवसायी लगायत सबै नेपालीलाई छुन्छ। मैले जहिलेदेखि अलिकति बुझ्न थालेँ, जबदेखि म व्यवसायमा लागेँ त्यो बेलादेखि अहिलेसम्म मैले के देखिरहेको छु भने नेपालमा हामीले धेरै मौका गुमायौँ। नेपालीहरूको एउटा यस्तो मेरो जेनेरेसनको भाइ बहिनीहरू जो म सरहका हुनुहुन्छ, मेरा मित्रहरू, हामीहरूले धेरै ठुलो परिवर्तन हेर्ने मौका चाहिँ पायौँ, तर समृद्धिको बाटोमा अगाडि बढ्ने कुराहरू चाहिँ कहिल्यै पनि त्यसलाई हामीले इम्प्लिमेन्टेसन गर्न नसकेको, नेपालको राजनीति बिस्तारै भिजनलेस हुँदै गएको, राजनीतिक नेतृत्वमा देखिने दुविधाहरूले त्यहाँभित्र भएको चाहिँ गति छाडा तछाड मछाडले र धेरै ठुलो चरम नैतिक सङ्कट त्यहाँभित्र देखिन्छ। नेताहरूले बोलेका कुरा कहिल्यै पुरा नभएको रहेछ हाम्रो देश। मैले धेरै अगाडिको त म भन्न सक्दिनँ, तर राजा त्रिभुवनले जब नेपालमा प्रजातन्त्रको स्थापनाको बिकुल फुके, जब उनलाई ल्याएर काठमाडौँ बोलाइयो, त्यो बेला के भनिएको रहेछ भने जनताद्वारा निर्वाचित प्रतिनिधिले बनाएको संविधानबाट अब यो देश चल्छ, प्रजातान्त्रिक अभ्यासमा चल्छ भनेर बोलेका तत्कालीन महाराजले कहिल्यै पनि उनको जीवनकालमा उनले चुनाव गराएनन्, हैन? त्यसकारणले चाहिँ हाम्रा नेताहरू झुट बोल्न थाले त्यो महाराजाकै पालादेखि रहेछ। त्योभन्दा अगाडिका धेरै इतिहासहरू केलाउन जरुरी म देख्दिनँ। त्यसकारणले अहिलेसम्म आउँदाखेरि नेताहरूले चाहिँ पोलिटिकल सिस्टमलाई चाहिँ आफ्नो अकाउन्टेबिलिटी, मैले बोलेका कुरा मैले गर्नुपर्छ, यो मैले चाहिँ बोलिसकेपछि मैले यसलाई डेलिभर गर्नुपर्छ भन्ने कुरा नबुझ्ने खालका अभिव्यक्ति दिने, धेरै सतही कुराहरू गर्ने र त्यो प्रक्रियामा नेपालको टोटल सरकारी संयन्त्र, ब्युरोक्रेसी, त्यहाँभित्र भएका सुरक्षा संयन्त्रहरू यति धेरै चलायमान भए, यति धेरै डिस्टेबिलाइज्ड भए, तिनीहरू चाहिँ क्षमताविहीन हुँदै हुँदै गइरहेको चाहिँ हेर्न पाइएको छ। त्यो एउटा दुःखद पक्ष हो भने सुखद पक्ष चाहिँ के हो भने मेरो जेनेरेसनमा थुप्रै परिवर्तन हेर्न पाइयो, राजनीतिक परिवर्तन हेर्न पाइयो, आफ्नो मुलुकको लागि केही गरौँ भनेर चाहना राख्ने हामी धेरै भाइ बहिनीहरूले, हामी धेरै मान्छेहरूले केही काम गर्ने अवसर प्राप्त गरेका छौँ। त्यस कारणले मुलुकलाई चाहिँ अगाडि बढाउनको लागि अझै पनि समय गइहालेको त होइन, तर हामी वास्तवमै धेरै पछि परिसक्यौँ। अब समय खेर फाल्नु हुँदैन भन्ने मलाई लाग्छ।
जस्तो हाम्रो व्यवस्था परिवर्तन भयो, हामीले धेरै कुरा हेर्न पायौँ, तर अवस्था परिवर्तन हुन सकेन।
अब अवस्था परिवर्तन पनि भएको छ। केही नेतागणहरू जो माथि पुग्नुहुन्छ उहाँहरूलाई चाहिँ त उहाँहरूको परिवर्तन भएको छ नि त। त्यस कारणले अवस्था चाहिँ कमन म्यानको, एउटा साधारण नेपालीको अवस्था चाहिँ परिवर्तन गर्ने व्यवस्थै आएको रहन्छ अहिलेसम्म। अब आयो भने यो व्यवस्था अहिले जुन हामीले कुरा गरिरहेछौँ, यो गणतन्त्रात्मक नेपालको व्यवस्थाले साँच्चीकै एभरेज, त्यो भनेको के भने 2 करोड 80 लाख नेपालीको लागि समान खालका सुविधा दिन सक्ने खालको व्यवस्था बनाउनु पर्छ। मैले बुझेको त त्यति मात्रै हो। समृद्धि दिने भनेको हरेक नेपालीको घरमा बिजुली बत्ती बल्नु पर्यो, खानेपानीको धारा पुग्नु पर्यो, सानो गाडी मोटरसाइकल साइकल चलाउन मिल्ने बाटो हुनु पर्यो, उसलाई खानाको अभाव हुनु भएन, उसलाई चाहिँ ऊ बिरामी हुँदा अस्पताल गएर सेवा लिन सकोस्, त्यस्तो खालको एउटा चाहिँ समतामूलक र समृद्धिशाली मुलुक बनाउने चाहना बाँड्न चाहिँ नेताहरूले बाँडिरहनुहुन्छ, तर त्यो आफूले मात्रै लिने खालको नीति बनाउनुहुन्छ।
जस्तो यहाँको व्यावसायिक यात्रामा अलिकति जाउँ, जस्तो पञ्चायती व्यवस्था ढलिसकेको थिएन यहाँले प्रोसेस सुरु गर्दाखेरि, जति बेला देउराली जनता फार्मास्युटिकल्स प्रणाली दर्ता गरेर अगाडि बढ्ने, सञ्चालन गर्ने भनेर यहाँले एउटा भिजन बनाएर जाँदाखेरि अनुमति लिनलाई नै 3 वर्ष लागेको त्यो खालको अवस्था रह्यो।
हो,
उदारीकरणमा मुलुक अगाडि बढ्ने र त्यो दौरान सुरु हुँदादेखि नै यहाँले एउटा व्यावसायिक यात्रालाई पनि गति दिएर अगाडि आउनुभएको छ। भनेपछि त्यति बेलाको त्यो स्टार्टिङको फेज र अहिले 25 वर्ष पुरा गरिसकेपछिको अवस्था कसरी तुलना गर्नुहुन्छ?
मलाई के लाग्छ भने अब अहिलेको प्रविधिको युगले चाहिँ नेपालमा पनि धेरै परिवर्तन चाहिँ ल्याएको छ, केही राम्रा कुराहरू भएका छन्। हामी फेरि अघि चाहिँ मैले भनिरहँदा सबै कुरा नेपालमा नेगेटिभ मात्रै भएको होइन। पहिलो चाहिँ मैले देखेको के भने जब 2042-43 सालतिर चाहिँ धेरै युवा अवस्थामा मलाई चाहिँ औद्योगिक व्यवसायमा लाग्नु पर्यो भनेर जब जाँगर आयो, त्यो बेला लाइसेन्सको लागि हामी तत्कालीन नेपाल सरकारको उद्योग मन्त्रालय उद्योग विभागमा हामीले लाइसेन्सको लागि एप्लिकेसन हाल्यौँ। त्यो बेला नेपालमा औषधि उद्योगको लागि लाइसेन्स दिन बन्द गरिएको थियो। उद्योग खोल्नै चाहिँ बन्द गर्ने सिस्टम त्यो बेला चाहिँ थियो। भनेपछि तपाईँले कुनै पनि एउटा नागरिकले केही गरेर खान्छु, म काम गर्छु, अरू मान्छेलाई चाहिँ रोजगारीका अवसर सिर्जना गर्छु, नेपालको आयातलाई कम गर्छु भनेर नेपाल सरकारमा जाँदा अरू मुलुकमा भएको भए ए हो तपाईँ त राम्रो मान्छे आउनुभएछ, आउनुहोस्, तपाईँलाई हामी सबै सहयोग गर्छौँ, के सहयोग चाहियो भनिन्थ्यो। यहाँ चाहिँ के भनियो भने होइन यो त तपाईँले त गर्न पाउनुहुन्न, यस्तो विषयमा चाहिँ तपाईँले काम गरेर कसरी अगाडि जान सक्नुहुन्छ, यो त लाइसेन्स बन्द छ। त्यो खालको कठिन परिस्थितिमा त्यो चुनौतीलाई हामीले सामना गर्दै 2-3 वर्षको पिरियडसम्म हामीले अविच्छिन्न प्रयत्न गरेर जब लाइसेन्स चाहिँ हामीले प्राप्त गऱ्यौँ, जब हामीले काम गर्ने अवसर प्राप्त गऱ्यौँ, त्यसपछि इमिडिएटली मलाई अहिले पनि याद छ भारतले नाकाबन्दी लगाउन सुरु गर्यो। त्यो बेला पनि भारतीय नाकाबन्दी नेपालमा थियो।
45 सालको नाकाबन्दी,
45-46 सालको भारतको चाहिँ अब एक हिसाबले हाम्रो ट्रेड एन्ड ट्रान्जिट ट्रिटी चाहिँ समाप्त भएको हुनाले त्यसलाई रिन्यू नगरिकन हामी चाहिँ कठिन मोडमा पुग्यौँ। त्यस कारणले देउराली जनताको सुरुवात चाहिँ बडा अप्ठ्यारो पिरियडमै हामीले गरे हो। त्यस कारणले अप्ठ्यारोसँग खेलिरहँदा अहिलेको पिरियडको अप्ठ्यारो पनि केही हदसम्म हामीलाई डाइजेस्ट भइरहेछ।
जस्तो दुईवटा भारतको दुई पटकको नाकाबन्दी लगभग हामी दोस्रो झेलिरहेछौँ, त्योभन्दा अगाडिको हेर्ने हो भने यो तेस्रो नाकाबन्दी, र यो बिचमा कुनै सुखद क्षण पनि होला नि उद्योग व्यवसाय गर्दै जाँदाखेरि?
मैले चाहिँ झेल्ने मौका पाएँ। होइन होइन, धेरै राम्रा चाहिँ अवसरहरू हामीले पाएका छौँ।
यो
त्यो कस्तो भने काम गर्दै जाँदाखेरि सबै नराम्रो भन्ने हुँदैन। म चाहिँ तपाईँको यो कार्यक्रम मार्फत यो कार्यक्रम हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई दुईवटा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ म सेयर गर्न चाहन्छु। पहिलो कुरा, नेपालीहरूको लागि काम गरेर खाने सबैभन्दा राम्रो ठाउँ चाहिँ नेपाल हो। नेपालमा केही राम्रो गर्न सकियो, असल काम गर्ने चाहना राखियो भने यो मुलुकलाई आफूले गरेको कन्ट्रिब्युसन, यसबाट समाजमा हुने परिवर्तन, मलाई लाग्छ नेपालीको लागि नेपालमा भन्दा अर्को चाहिँ राम्रो विकल्प छैन। नम्बर 1। नम्बर 2, सफलता भनेको चाहिँ एकै दिनमा ओभरनाइट पनि आउँदैन। त्यसको लागि अविरल प्रयत्न गर्नुपर्छ, तपाईँसँग काम गर्ने चाहना हुनुपर्छ। जेसुकै पेसा व्यवसायमा हामी किन नहौँ, यदि म अध्यापन गर्छु भने म राम्रो अध्यापक हुने कोसिस गर्नु पर्यो, म कृषक छु भने राम्रो कृषक हुने चाहिँ मैले प्रयत्न गर्नु पर्यो। म औद्योगिक व्यवसायमा आएँ, त्यस कारणले मैले जहिलेसुकै प्रयत्न के गरेँ भने मैले आफूले गरेको काम, आफ्नो व्यवसाय चाहिँ राम्रो बन्न सकोस्, यसबाट अगाडि जान सकियोस् र
भनेपछि जुनसुकै पेसा व्यवसाय क्षेत्रमा रहे पनि त्यसमा पुरै तागत लगाएर काम गर्नुभएको छ,
लगाएर काम गर्नु पर्यो र असफल चाहिँ भइँदो रहन्छ भन्ने उदाहरण चाहिँ हामी नै हौँ। हामी सफल हुन सक्छौँ, तर नेपालमा चाहिँ के रहेछ भने हामीले बिर्सिनु नहुने, मैले भनिरहेको एउटा पाटो नेपाल भने, दोस्रो पाटो नेपालमा सफलताको लागि हामीले अविरल प्रयत्न त गर्नुपर्छ पर्छ। अर्को कुरा, नेपाली समाज चाहिँ प्रगतिलाई अगाडि बढाउनलाई सहजै रूपमा सहयोग गर्ने समाज चाहिँ होइन रहेछ। हाम्रो समाजले चाहिँ त्यो होइन, त्यो छ नै।
त्यो चाहिँ अनुभूति भयो।
हामी अहिले पनि हेर्नुभयो भने त्यो संस्कार हामीले चाहिँ अब मलाई के लाग्छ भने अब संस्कार भन्दा नि हामी जुन परिवेशमा हुर्क्यौँ नेपाल चाहिँ, नेपालको हाम्रो या हामीभन्दा अगाडिको पिँढी, अब पछाडिको पिँढीलाई त अझै हामीले चाहिँ राम्रोसँग दर्शन दिन सकेका छैनौँ, किनकि अहिलेको पिँढी त अझ बढी चाहिँ प्रताडित छ भन्ने मलाई लाग्छ अहिलेको युवा पिँढी, किनभने त्यसले क्राइसिस मात्रै देखाएको छ, त्यसले नेपालमा सम्भावना देखाएको छैन।
अनि यो संस्कारको दोष हो कि अथवा
त्यस कारणले चाहिँ मैले के भनिरहेको छु भने हाम्रो नेपालको यो बेसिक क्यारेक्टर, अर्को कुनै मान्छे अगाडि बढिरहेको बेलामा त्यसलाई सहयोग गर्नुपर्छ, त्यसको व्यवसाय त्यसको कामलाई चाहिँ अप्ठ्यारो पार्नु हुँदैन भन्ने खालको संस्कृतिको अब हामीले विकास गर्नुपर्छ। अहिलेसम्म मैले चाहिँ त्यो देख्न पाएको छैन। त्यसमा चाहिँ धेरै हर्डलहरू छन्, तर अब त्यसो भनेर सबै नेपाली त्यस्तै छन् भन्नु त धेरै ठुलो मूर्खता हो। धेरै जसो ठाउँमा जहाँ हामी ठोक्किन्छौँ आफ्नो व्यवसायको लागि, आफ्नो कामको लागि, ती ठोकिने ठाउँहरूमा सहयोगी हातहरू धेरै कम हुन्छ।
सफलताको एउटा शिखरमा प्रतिकूलताको बावजुद पनि औषधि उद्योग देउराली जनतालाई यो बिन्दुसम्म ल्याएर अझ अगाडि बढ्ने धेरै कुराहरू त्यो भिजनसहित अगाडि बढिरहनु भएको छ भनेपछि यहाँको यो खालको यो सकारात्मक सोच, यो सफलता, यो विश्वास, यो इच्छा शक्ति सबै कुरा त यहाँको अगाडि अध्ययनको बेलादेखि नै रहेछ नि। जस्तो एमबिबिएस पढ्नको लागि छात्रवृत्ति पाउँदा छोडेर चाहिँ यहाँ व्यवस्थापनतर्फ आउनुभयो, त्यो चाहिँ कसरी पलायो, यहाँलाई कसरी जागृत भयो त्यो कुरा चाहिँ?
मलाई के लाग्छ भने जब म धेरै युवा अवस्थामा थिएँ, म एसएलसी पढ्दै गर्दा म धेरै नजिक चाहिँ मेरो स्वर्गवासी आमाको चाहिँ म धेरै सङ्गतमा हुर्केँ। म मेरो घरमा चाहिँ म उहाँको धेरै नजिक हुर्केँ। म 15 वर्षको हुँदा मेरो आमाको देहान्त भयो।
जति बेला यहाँको एसएलसी भर्खर
म भर्खर एसएलसी चाहिँ मेरो रिजल्ट आएको थियो, हेर्नुहोस्, भर्खर मेरो एसएलसी रिजल्ट आएको थियो। एसएलसी पास भएको खुसियालीको खबर सुनेको 1-2 दिनमै, त्यो तत्कालीन समयमा म त पहाडमा हुर्केको बच्चा हुँ। पहाडमा त्यो बेला गोर्खापत्र पनि पुग्दैन थियो, 5-7 दिन लाग्थ्यो हेर्नलाई पनि, कुन डिभिजनमा पास भयो भनेर हेर्नलाई पनि 5-7 दिन कुर्नु पर्थ्यो। त्यो कुर्ने अवसर नआउँदै, गोर्खापत्र हेर्न नपाउँदै मेरो आमाको देहान्त भयो। अनि मलाई के लाग्छ भने उहाँको शिक्षाको, उहाँसँग मैले जे जति सिक्ने अवसर प्राप्त गरेँ, उहाँको उदार चरित्रको, उहाँले दिने चाहिँ धेरै ठुलो शिक्षा चाहिँ मैले प्राप्त गरेँ भन्ने मलाई लाग्छ। र मलाई जहाँसम्म लाग्छ मेरो जीवनका धेरै क्षणहरूमा उहाँको आशीर्वाद र उहाँको शिक्षाले मलाई चाहिँ प्रेरणा दिएको छ। त्यस कारणले म अत्यन्त आभारी छु कि म त्यस्तो परिवारमा जन्मिने मौका पाएँ जसले चाहिँ वास्तवमै एउटा केही क्रिएटिभिटीलाई, समाजको परिवर्तनलाई चाहिँ कहीँ न कहीँ यहाँभित्र राखिदिन सक्यो। दोस्रो, मलाई चाहिँ इच्छै थियो, मलाई बच्चैदेखि चाहिँ मलाई अन्टरप्रेनर बन्ने इच्छा थियो, उद्यमशीलतामा जाने इच्छा थियो। त्यो खालको परिवेशबाट, गाउँले परिवेशबाट सहरमा आइसकेपछि त्यो आफ्नो इच्छालाई मैले धेरै विचार गरेँ। म क्लिनिकल साइन्स पढेको भए राम्रो चिकित्सक बन्थेँ होला, तर मलाई उद्यमशीलतामा जान रहर भएको हुनाले मैले चाहिँ अलिकति म्यानेजमेन्टको विषयतिर आफूलाई अध्ययन गर्नलाई चाहिँ उपयुक्त ठाने र मेरो चोइस पनि अन्टरप्रेनरसिप डेभलप गर्नुपर्छ, नेपालमा केही यस्तो क्रिएटिभ काम गर्ने मेरो जेनेरेसनका मान्छेलाई किन मौका नआउला, र म चाहिँ त्यो चाहना राखेर यो पेसामा आएको हुँ। र अर्को कुरा मलाई त्यही बेलादेखि, म अहिले पनि दोहोऱ्याउन चाहन्छु, त्यही बेलादेखि मलाई नेपाल सानो छ भन्ने चाहिँ लाग्दैन। त्यो अध्ययन गरिरहने प्रक्रियामा मैले धेरै अध्ययन गर्ने मौका पाएँ, आफै सो अध्ययनको कारणले पनि। मैले संसारभरिका मुलुकहरूको अध्ययन गरिरहँदा जसरी हाम्रो पञ्चायतकालमा, त्यसपछि पनि हाम्रो नेताहरूले अहिले पनि हामी सानो मुलुक भन्नुहुन्छ, वास्तवमा नेपाल सानो मुलुक होइन। नेपाललाई सानो भन्ने हाम्रो नेताहरूको कारण के हो भने उहाँहरूमा चाहिँ भिजन छैन, त्यो लघुताभास चाहिँबाट बाहिर निस्किन नसकेको हुनाले जहिलेसुकै नेपाल सानो सानो भन्नुहुन्छ। वास्तवमा संसारमा हामी जनसङ्ख्याको दृष्टिकोणले 41औँ ठुलो राष्ट्र हो। हाम्रो बायोडाइभर्सिटी र जियोग्राफिकल डाइभर्सिटीको हिसाबले हेर्ने हो भने हामी संसारमा 8औँ या 9औँ नम्बरमा पर्छौँ। हामीभन्दा राम्रा 6-7वटा मात्रै मुलुक छन् जियोग्राफिकल्ली हाम्रो बायोडाइभर्सिटीको हिसाबले र नेचुरल रिसोर्स त कुरै भएन, त्यो हामी सबैभन्दा चाहिँ राम्रो मध्येमा पर्छौँ त्यसमा।
नेचुरल रिसोर्सेसकै कुराहरू भयो सबै।
तेस्रो नम्बरमा हाम्रो आजकल पपुलेसनको कुरा गरिन्छ, जनसङ्ख्याको कुरा गरिन्छ। हाम्रो जनसङ्ख्याको मेजोरिटी हिस्सा अहिले पनि युवा छ, त्यो भनेको सबैभन्दा प्रोडक्टिभ एजका मान्छेहरू छन्। त्यस कारणले नेपालका धेरै सम्भावनाहरू, धेरै राम्रा कुराहरूलाई चाहिँ हाम्रो नीति निर्माताहरूले, राजनीतिज्ञहरूले कहिल्यै पनि उजागर गरेनन्। जहिलेसुकै हामी सानो छौँ सानो छौँ भने भएर हामीलाई चाहिँ लघुताभास, हामी त्यो लघुताभासमा जीवन बिताइरहेछौँ। अबको नेपाली पिँढीले, हाम्रा बालबच्चाले यदि यो कार्यक्रम सुनेर कुनै युवाहरूले सुनिरहनु भएको छ, तपाईँहरूले के सोच्नु पर्यो भने नेपाल सानो छैन, नेपाल चाहिँ मध्यम स्तरको मुलुक हो, मिड साइज कन्ट्री भन्छौँ नि हामी। संसारका चाहिँ यदि हामी युरोपमा भए 7औँ 8औँ कन्ट्रीमा पर्थ्यौँ, अझ त्योभन्दा माथि पर्थ्यौँ अहिलेको दृष्टिकोणमा। संसारमा 41औँ छौँ, सबैभन्दा राम्रो बायोडाइभर्सिटी भएको ठाउँमा छौँ र सबैभन्दा अर्को ठुलो पक्ष के छ भने हामी चीन र भारतसँग जोडिएका छौँ। हामी भूपरिवेष्टित छौँ, समस्या यस्तो हुँदो रहेछ देखिरहेछौँ, तर अर्को अपर्च्युनिटी पनि छ, ढङ्ग पुर्याउनु पऱ्यो नि हामीले। त्यो ढङ्ग पुर्याउन सक्ने भिजन भएको मान्छेहरूको चाहिँ साथ मिल्यो भने फेरि यो नेपालको परिवर्तन चाँडै हुन्छ। तर अहिले रिसेन्टली चाहिँ मलाई के लाग्छ भने यो सबै चिज 20-25 वर्षको मेरो आफ्नो एक्टिभ चाहिँ व्यावसायिक मेरो पिरियडमा मैले के रियलाइज गरेँ भने हाम्रो पोलिटिकल सिस्टम, अब त्योभन्दा अगाडिको त म राम्रोसँग बुझ्न सक्दिनँ, मैले जति बुझेँ यो 30 वर्षको आफैले बेहोरेको 25-30 वर्षको यो एक्सपिरियन्सले मलाई के भन्छ भने हाम्रा पोलिटिसियन्सहरूले सबै मान्छेलाई चाहिँ उद्वेलित गर्ने काम चाहिँ असाध्यै धेरै गरे।
आफैले बेहोरेको पिरियडमा
हरेक राजनीतिक दलले आफ्नो साध्य पुरा गर्न, आफूलाई चाहिँ सत्तामा पुर्याउनको लागि, सत्ताको सिँढीमा चढ्नको लागि नेपाल बन्द गराउने, ढुङ्गा हान्ने, यो गर्ने, विश्वविद्यालय बन्द गराउने, विद्यालय बन्द गराउने, कल कारखाना बन्द गराउने, त्यो एक हिसाबले कम्प्लिट नेगेटिभ कल्चर बन्द गराएर आफ्नो जित पुरा गर्ने, आफू चाहिँ सत्तामा पुग्ने चाहिँ त्यो सिँढी बनाउने, त्यो काममा अहिलेसम्म अविरल गएको 30 वर्षदेखि अहिलेसम्म कुनै पनि परिवर्तन म देख्दिनँ।
त्यही ऊर्जा, हजुर, त्यही ऊर्जालाई चाहिँ एउटा प्रोडक्टिभ सेक्टरमा लगाउनेतर्फ उहाँहरूको भिजन भएको भएदेखि त फरक अवस्थामा पुगिन्थ्यो होला नि।
नेपाल धेरै माथि जान सक्थ्यो। हामी चाहिँ त्यही भएर मैले कहिलेकाहीँ के भन्छु भने मैले मौका पाएँ, तर म जस्तै एउटा नेपालीको जीवन रूपान्तरण हुने गरी 2 करोड 80 लाख नेपालीले नै मौका पाउनुपर्छ, अनि मात्रै यो नेपाल राम्रो हुन सक्छ। त्यस कारणले चाहिँ जस्तो अहिले आजकै मात्र न्युज मैले पढौँ भने बिहान मैले पढ्दै थिएँ, सबै ठुल्ठुला चाहिँ रिटायर्ड नेताहरूलाई चाहिँ बढी सुविधा दिने गरी सरकारले विधेयक ल्यायो भन्छ। एउटा हलो जोत्ने, एउटा भारी बोक्ने, एउटा खेतमा काम गर्ने, एउटा म जस्तो इन्डस्ट्री चलाउने चाहिँ इन्डस्ट्रीमा काम गर्ने मजदुरले चप्पल किन्दा तिरेको 13% भ्याटबाट उठेको राजस्वबाट त्यस्तो खालको चाहिँ स्वविवेकीय सुविधा लिँदाखेरि अलिकति हृदयमा कहीँ चिरा पर्दैन, यो लिनु हुँदैन भन्ने भावना आउँदैन उहाँहरूलाई। नेपाल समृद्धशाली बनाउन सबैलाई फाइदा हुन्छ, किन
एउटा मजदुर पनि ठुलो हैसियतमा पुग्न सकोस्, आर्थिक रूपले समृद्ध हुनु पर्यो।
सबैले पुग्नु पर्यो। हरेक नेपालीको चाहिँ जीवन रूपान्तरित गर्ने कि उहाँहरूले आफूलाई सुविधा लिएर अरूलाई देखाउने
अब डाडु पुन्यु आफ्नो हातमा छ भनेर आफूलाई मात्रै हेर्ने त्यो खालको कल्चर भयो।
होइन, यो त धेरै गलत हो। मलाई लाग्छ त्यसमा संवेदनशीलता चाहिन्छ, त्यसमा सादा जीवन बिताएर आफूलाई चाहिँ असल देखाउने जिम्मा चाहिँ हाम्रा राजनेताहरूले लिनुपर्छ।
उहाँहरूले एउटा पाठ पनि सिकाउनु पर्यो पुस्ताको लागि।
होइन, त्यो लिनै पर्छ। हामीलाई पनि भन्नुपर्छ, तिमीहरू पनि सादा जीवनमा जाऊ, हेर हामीलाई हेर भनेर हामीले उहाँहरूलाई हेर्दाखेरि त्यो खालको चाहिँ हामीलाई आत्मसन्तुष्टि प्राप्त हुन सकोस् न। हामीले त्यो खालको उहाँहरूसँग अपेक्षा गर्दछौँ। त्यस कारणले कृपया यस्ता खालका प्रवृत्तिहरूलाई चाहिँ बढावा नदिउँ। यो गणतन्त्र भनेको चाहिँ नेताहरूलाई सुविधा मात्रै दिनलाई बन्या हो भन्ने खालको मेसेज चाहिँ कृपया नदिउँ। हामी के मेसेज दिउँ भने गणतन्त्र स्थापना गर्नुको पहिलो लक्ष्य, एक नम्बर लक्ष्य भनेको नेपाललाई समृद्धशाली बनाएर हरेक नेपालीको जीवनस्तरलाई हामी माथि उठाउन चाहन्छौँ, नेपालभित्र काम गरेर खाने अवसरहरूका सिर्जना गर्न चाहन्छौँ। नेपालको जब अर्थतन्त्र बलियो हुन्छ त्यसबेला यो बहसै हुँदैन। हाम्रा भूतपूर्व प्रधानमन्त्रीहरूलाई, भूतपूर्व राष्ट्रपतिहरूलाई, उपराष्ट्रपतिहरूलाई या कुनै पनि चाहिँ राज्यले सम्बोधन गर्नुपर्ने, सहयोग गर्नुपर्ने नागरिकलाई चाहिँ हामीले उसलाई सहयोग गर्न सक्ने खालको अर्थतन्त्र बनाउन, त्यसपछि यो प्रश्नै उठ्दैन।
जतिसुकै सुविधा दिए पनि त्यसमा
जब अर्थ
कहीँका नागरिक सिटामल खान नपाउने अवस्था, भोकमरी, खाद्यान्न सङ्कटको अवस्था झेल्न पर्ने, कतै त्यो हुँदा चाहिँ ब्यालेन्स भएन।
होइन, अब अहिले हामीले कसरी बुझौँ भने हाम्रो 30% जति जनसङ्ख्याको त्यो ठुलै हिस्सा हो, त्यसले पेटभरि खान पाउँदैन या अझ दुई छाक पनि खान पाउँदैन। त्यो खालको चरम गरिबीबाट गुज्रेको मुलुकमा पहिलो कुरा त हामीले त्यसलाई गरिबीलाई चाहिँ हटाएर त्यसलाई त्यो मान्छेलाई माथि उकास्नु पर्यो नि, त्यसको लागि लगानी गर्नु पर्यो। अब मलाई के लाग्छ भने सादा जीवन बिताउने सिकाउने भनौँ, हामीलाई सिकाउने, हरेक नेपालीलाई सिकाउने चाहिँ जिम्मेवारी हाम्रो राजनीतिक नेतृत्वले, ठुलो तहमा बसेका मान्छेहरूले लिनुपर्छ।
हजुर,
मलाई आशा छ उहाँहरूले आफूलाई त्यसमा परिवर्तन गर्नुहुनेछ, किनकि यो गलत निर्णय हुने म देख्छु। अब रह्यो जहाँसम्म अब व्यावसायिक कुरा गर्दा नेपालमा हर क्षेत्रमा सम्भावना छ, उत्पादनशील उद्योगमा सम्भावना छ, किनकि हामी सबै चिज आयात गरेर खाइरहेछौँ। सर्भिस इन्डस्ट्रीमा त्यत्तिकै सम्भावना छ। अब इन्डस्ट्रीको हिसाबले टुरिज्मको हेऱ्यौँ भने हिजो आज पनि भर्खर एउटा रिपोर्ट आएको छ, नेपाल चाहिँ संसारको राम्रो गन्तव्य मध्ये पर्छ भनेर यस्तो भूकम्पबाट ग्रसित, यत्रो लामो आन्दोलनबाट चाहिँ पीडित मुलुकलाई पनि अझै पनि यो गन्तव्यको लागि राम्रो ठाउँ हो भनेर संसारले मानेको छ, होइन, मानेको छ।
यो सङ्कटलाई एउटा अवसरको रूपमा बदल्न सक्यो भने त राम्रै हो।
तेस्रो, अघि नै मैले भने यो भूखण्डमा एकदम गरम ठाउँ पनि छ, एकदम ठन्डा ठाउँ पनि छ, एकदम अग्ला पहाड पनि छन्, समथल मैदान पनि छन्। हामी कहाँ चुरे महाभारत पनि छ, सँगसँगै तलपट्टि गयौँ भने जङ्गल पनि छ, फर्टाइल ल्यान्ड पनि छ। हामीसँग सबै सम्भावना छ, तर के चिज रहन्छ भने हामी कहाँ त्यो सम्भावनालाई त्यो हामी व्यावसायिकहरूले त्यसलाई के भन्छौँ भने तपाईँले आफ्नो सम्भावना बुझ्नु भएन, आफ्नो बिजनेसको पोटेन्सियल बुझ्नु भएन भने तपाईँको बिजनेसलाई तपाईँ राम्रो बनाउन सक्नुहुन्न। त्यसै गरी नेतृत्वगणले देशको सम्भावना नबुझेको हुनाले देशको पोटेन्सियललाई भिजन र त्यो अनुसारको एक्सन गर्न नसके।
त्यो खालको भिजन आउन सकेन, प्लान पोलिसी
गफाडी मात्रै मैले हेर्दाखेरि त के भने धेरै जसो हाम्रो नेताहरूको चाहिँ भाषण सुन्दाखेरि गजडीको गफ जस्तो लाग्छ, बोलिरहनुहुन्छ उहाँहरू। म तपाईँलाई धेरै स्पेसिफिक चाहिँ म उदाहरण दिन चाहन्छु।
बोलेको कुरा पुरा हुँदैन।
मैले एउटा त राजा त्रिभुवनको उदाहरण दिएँ, उहाँले जनताले चुनेका प्रतिनिधि मार्फत गर्ने भनेर भाषण गर्नुभएको अहिले पनि इतिहासमा त्यो लेखिएको छ। उहाँले एउटा पनि चुनाव गराउनु भएन, होइन, उहाँको कमिटमेन्ट थियो नि त। अब दोस्रो चाहिँ हेर्नु भने अब पहिला पहिलाका नेताहरूले के के भने मैले देख्न सकिनँ, तर मैले अहिलेका रिसेन्ट नेताहरूको कुरा सुनौँ,
जसले 45 सालको नाकाबन्दी पनि भोगे, जस्तो यहाँ पनि भोग्नु अहिले पनि
मैले बेहोरेँ। त्यो बेलाको प्रधानमन्त्रीले के भन्नुहुन्थ्यो भने अब नेपाललाई चाहिँ हामी आत्मनिर्भर बनाउँछौँ, हामी नेपाललाई चाहिँ एकदम समृद्धशाली बनाउँछौँ। राजाले त्यो बेलाका राजा वीरेन्द्रले सन् 2000 सम्ममा नेपाललाई एसियाली मापदण्डमा पुर्याउँछ बोल्नुभयो हो नि त उहाँले। एसियाली मापदण्ड भने के हो? कहाँ पुग्यो नेपाल? नेपालको एसियाली मापदण्डमा पुग्यो? त्यसको अकाउन्टेबिलिटी उहाँले लिनुपर्छ कि पर्दैन? त्यसपछिका नेताहरूको हेर्नुहोस्, गिरिजा प्रसादले के भन्नुभयो, कृष्णप्रसाद भट्टराईले त सिङ्गापुर र स्विजरल्यान्ड सरह बनाउँछु भनेर भाषण गर्नुभयो, होइन? 2047 सालको कुनै एउटा फङ्सनमा उहाँले चाहिँ काठमाडौँलाई चाहिँ छ्यालब्याल हुने गरी चाहिँ पानी ल्याउँछु भनेर उहाँले भाषण गरेको मलाई याद छ। मेलाम्ची जस्ता प्रोजेक्टहरू ल्याउँछु, तर उहाँ मरेर जाँदा पनि अहिले पनि मेलाम्ची आएको छैन, होइन, अझै ठेगान छैन।
अझै कहिले आउँछ थाहा छैन।
त्यस कारणले त्यसपछिको मैले हेर्दाखेरि मलाई एकदमै घत लाग्ने चाहिँ के छ भने झलनाथ खनाल प्रधानमन्त्री हुनुभयो, उहाँले चाहिँ के भन्नुभयो भने 9 महिनाभित्र म चाहिँ नौबिसेदेखि काठमाडौँ आउने टनल बनाउँछु भन्नु, धेरै राम्रो कुरा। मैले बधाई दिँदा उहाँलाई के भनेको थिएँ, ल तपाईँको कार्यकालमा यो 9 महिनाभित्र त्यो टनल बनाएर बाटो हिँडौँ, सम्भव छ, नेपालीहरूले गर्न सक्छन् भने प्रमाणित गरौँ, ल गरौँ ल्याउनुहोस्। त्यो उत्साह आउँथ्यो होला नि, त्यति एउटा प्वाल पारेर त्यति ल्याउनलाई उहाँ बोलेर जानुभयो, 9 महिना त बस्नुभयो त उहाँ प्रधानमन्त्रीको रूपमा। अब उहाँले आज उहाँलाई कसैले सोध्यो भने मैले भनेको थिएन भन्ने होला, या भने भने विविध कारणले मलाई विरोधीले गर्न दिएनन् भन्ने होला। त्यसरी हुँदैन। राजनेता बोलेपछि त्यो पुरा गर्नुपर्छ, गर्नुपर्छ।
सक्ने कुरा मात्रै बोल्नु पर्यो बरु।
यी तीन दलकै कुरा गर्नुहोस्, उहाँहरूले चाहिँ योभन्दा अगाडिको चुनावमा जाँदाखेरि के भन्नुभयो भने 6 महिनाभित्र हामी स्थानीय निर्वाचन गर्छौँ भन्नुभयो।
6 वर्ष 8 वर्ष
6 महिनाभित्र स्थानीय निर्वाचन गर्छौँ भनेर जनतालाई गरेको प्रण किन बिर्सिनुभयो उहाँहरूले, किन डेलिभर गर्नु भएन? त्यसै गरी सुशील कोइरालाको प्रधानमन्त्री त काल हेर्नुहोस्, म संविधान जारी गरेपछि म यो पदमा बस्दिनँ भनेर उहाँले पब्लिकमा बोल्नुभयो, फेरि त्यही पदमा चुनाव लड्नुभयो। अब त्योभन्दा पछिको अहिलेको चाहिँ सरकारको, अहिलेको केपी सरकार, केपी ओलीको सरकारको चाहिँ प्रतिबद्धता हेरौँ। यत्रो क्राइसिसमा उहाँले अरू कुरा त बोल्नु भएन, तर उहाँले फर्स्ट डे के भन्नुभयो भने 1 वर्षभित्र हामी तुइन मुक्त बनाउँछौँ भन्नुभयो।
तुइन मुक्त बनाउने छौँ,
र अर्को चाहिँ यही प्रधानमन्त्रीको चाहिँ उप प्रधानमन्त्रीले चाहिँ के भन्नुभयो भने 1 वर्षभित्र लोड सेडिङ मुक्त गराउँछौँ भन्नुभयो। अब उहाँहरूलाई मेरो प्रश्न, यो 2 महिनामा कतिवटा झोलुङ्गे पुल बनाउनु भयो, कतिवटा झोलुङ्गे पुल बनाउनलाई बजेट दिनुभयो, कतिवटा तुइन भएको ठाउँमा झोलुङ्गे पुल बन्छ, कतिवटा नयाँ तुइन बनाउनु पर्ने ठाउँमा झोलुङ्गे पुल बन्छ, खोइ त डेटा, खोइ जनतालाई जानकारी दिएको।
वैकल्पिक ऊर्जा कतिवटा उगाल्नुभयो,
अब त्यसै गरी चाहिँ अहिलेको नेपालको चाहिँ यो लोड सेडिङको महामारीबाट हामी गुज्रेका छौँ, कति मेगावाट बिजुली चाहिँ यो गएको 2 महिनामा बनायौँ, के गर्यौँ त हामीले, अर्को 10 महिनामा के हुन्छ? त्यस कारणले यस्ता खालका झुट्टा आश्वासनहरू जनतालाई दिएर हामी चाहिँ त्यो आश्वासन मात्रै बाँड्ने प्रवृत्तिबाट बाहिर निस्क्यौँ, काम गरौँ।
जस्तो सम्भव त छ नि।
सम्भव छ, सम्भव छ, होइन, गर्न पर्यो नि, काम गर्यो भने सम्भव होला नि, प्रयत्न गर्यो भने त जनताले पनि गाली गर्दैन नि, हामी पनि गर्दैनौँ।
जस्तो एक वर्षमा जति ऊर्जा उत्पादनको कुरा गरिएको छ, जस्तो तुइन मुक्त बनाउने नै कुराहरू आएका छन्, यो सम्भव त छ नि।
सम्भव छैन भने बोल्नु भएन नि त, होइन, सम्भव छैन भने किन बोल्ने त? त्यो बोल्नुभन्दा अगाडि सम्भव छ कि छैन भनेर हामीले सोच्नु परेन। त्यसै गरी अब हामीले चाहिँ के हेर्नु पऱ्यो, म अब एकछिन व्यवसायमा आउँ।
हजुर,
हामी व्यवसायमा पनि त्यस्तै खालको समस्याबाट ग्रसित छौँ।
व्यवसायलाई के भनिन्छ भने यो एकदम मालामाल भयङ्कर लुटेर चाहिँ कमाएको छ भनेर खालको प्रोजेक्सन गरिन्छ। त्यस्तो वास्तवमा कुनै छैन। नेपालका बिजनेसहरू, म तपाईँलाई अझै पनि यो जानकारी गराउन चाहन्छु, होइन उद्योगहरूको कुरा गरौँ।
लो मार्जिनमै काम गरिरहेको अवस्था हो त।
म त एउटा उद्यमी हुँ, म उद्योग चलाउँछु, त्यस कारण म उद्योगको कुरा गर्नुहुन्छ, औषधिको कुरा गर्नुहुन्छ भने औषधिको कुरा
औषधिमै जाउँ न, यो सबैभन्दा पहिला त यो नाकाबन्दीबाटै अलिकति सुरु गरौँ।
होइन, त्यसबाट सुरु नगरौँ, म पहिला यसबाट सुरु गर्न चाहन्छु।
जस्तो
हाम्रो नेपालको चाहिँ व्यावसायिक जगतको कुरा गरौँ पहिला, अनि त्यसपछि अहिले नाकाबन्दीबाट सिर्जित भएको यदि समय मिलेछ भने यो औषधिको पनि हामी कुरा गरौँला।
औषधि
हाम्रो नेपालमा व्यवसाय चलाउँदा व्यवसायमा प्रफिट चाहिन्छ भन्ने कुरालाई स्थापित गर्नु पर्यो। नेतागणहरूलाई, ब्युरोक्रेसीलाई सुविधा चाहियो भने आजको भोलि कानुन परिवर्तन हुँदो रहेछ, होइन? भएको देखिरहेछौँ। अहिले पनि चाहिँ संसदमा विधेयकहरू आएका छन्।
देखिराखेको छ,
तर नेपालको आर्थिक समृद्धिको लागि आवश्यक पर्ने कानुनहरू परिमार्जन गर्नुपर्छ कि पर्दैन? राजा महेन्द्रले बनाएको 2019 सालको कानुन ल्याएर हामी नेपाली उद्यमीहरूलाई संसारमा कहीँ पनि लगानी गर्न नदिने, संसारका सबै मान्छेले आएर नेपालमा चाहिँ लगानी गर्न पाइने, हामी नेपाली चाहिँ विदेश जानै नहुने, लगानी अफिसियली गर्न नपाइने, तपाईँ अनधिकृत रूपमा जानुपर्ने जति होइन।
दर्जनौँ जति गरे पनि हुने गर्नेले गइरहेकै छन् अनअफिसियली।
अनि दोस्रो चाहिँ के भने हाम्रो व्यवसाय गर्ने कानुनहरू जस्तो औषधिको कानुन हुनुहोस्, हाम्रो कानुन चाहिँ 2035 सालको कानुन छ। औषधि उत्पादनको कानुन हामीलाई चाहिँ जे जति कानुनले कन्ट्रोल गर्छ 2035 सालको छ। यो आउटडेटेड मात्रै होइन, यो रद्दीको टोकरीमा फाल्नुपर्ने भइसक्यो।
हजुर,
त्यति धेरै विज्ञानको प्रगति भयो। अब त्यसलाई चाहिँ कहिल्यै पनि परिमार्जन नगर्ने, गफ मात्रै गरिरहने, त्यसलाई नसुधार्ने, औद्योगिक व्यवसाय ऐनलाई नसुधार्ने, नेपालमा लगानी गर्ने कानुनहरूलाई चाहिँ हामी सुधार नगर्ने। नेपालको भन्नुहोस् न, अब अहिले चाहिँ कालाबजारी ऐनका कुरा आइरहेछन्, त्यो कालाबजारी ऐनलाई चाहिँ समय सापेक्ष परिवर्तन नगर्ने। त्यस कारणले
जस्तो अहिले औषधि उद्योगकै कुरामा जाउँ न, कति छ अहिलेको हाम्रो टोटल नेपालको औषधि बजारमा स्वदेशी उद्योगहरूको चाहिँ हिस्सा कति रहेको छ र यो बाहिरबाट किन्छ?
होइन, यो गएको 4-5 वर्षदेखि नेपालको स्वदेशी औषधि उद्योगहरूको चाहिँ क्षमता चाहिँ धेरै बढेको छ। 10 वर्षमा भन्छु म, हाम्रो उत्पादन गर्ने क्षमता धेरै वृद्धि भएको छ, तर मार्केट सेयर चाहिँ बढेको छैन। त्यो भनेको के हो भने हामी उत्पादन गर्न सक्ने चाहिँ गरी उद्योगहरू त हामीले विस्तार गऱ्यौँ, तर नेपालको बजारलाई पेनिट्रेट गरेर त्यो बजारलाई चाहिँ औषधि उपलब्ध गराउनलाई चाहिँ हामीले कम्पिट गर्न सकेनौँ। नेपालको खुला आयात गर्ने नीति भएको हुनाले अहिले पनि 60% औषधि चाहिँ विदेशबाट आयात हुन्छ, 40% हामी नेपाली कम्पनीहरूले बनाउँछौँ।
जस्तो त्यो त समस्या
यो 40%मा हामी स्थिर रहेको करिब करिब 7-8 वर्षै भइसक्यो, हामी बढ्नै सकेका छैनौँ। त्यसको पछाडि दुईटा फन्डामेन्टल कारणहरू छन्। पहिलो कारण हाम्रो आयात नीति चाहिँ धेरै खुक्लो भयो। दोस्रो, नेपालभित्रको औद्योगिक व्यवसाय गरी खाने वातावरण चाहिँ खराब हुँदै गयो। नेपालमा उद्योग धन्दा चलाउनलाई चाहिँ धेरै कठिन परिस्थितिको सिर्जना हुँदै गयो। एक नम्बरमा त्यो समस्याको चाहिँ जड हो लोड सेडिङ हो, दोस्रो नम्बरमा राजनीति हो, अस्थिर राजनीति, तेस्रो नम्बरमा नेपालमा स्थानीय निर्वाचन नभएको हुनाले स्थानीय स्तरमा स्थानीय लिडरसिप छँदै छैन। त्यो स्थानीय लिडरसिप नभएको हुनाले स्थानीय रूपमा आउने समस्याहरूलाई इन्डस्ट्रीहरूले हल गर्न चाहिँ हम्मे हम्मे परिरहेछ, एकदमै उनीहरूलाई गाह्रो भइरहेछ।
हल गर्न एकदमै गाह्रो छ।
त्यस कारणले नेपाल चाहिँ अहिले कस्तो देख्छु भने मलाई बडा पीडा लाग्छ त्यो हेर्दाखेरि। हामी उद्योग मैत्री होइन कि उद्योगको एगेनेस्टमा नेपाल चाहिँ गइरहेछ अहिले। होल हाम्रो समाज कहीँ उद्योग खुल्यो भने त्यसलाई कसरी सहयोग गर्ने, कसरी मलजल गर्ने ताकि यो उद्योग बढेर यसले रोजगारीका अवसर सिर्जना गरोस्, इकोनोमिक भ्यालु एडिसन गरोस् भनेर सोच्दैन समाजले। समाजले के सोध्छ भने यो त लुट्न आएको हो, कसरी सकिन्छ यसमा फाइदा लिनु पर्यो, त्यति मात्रै सोचाइरहेको छ। स्थानीय प्रशासन नभएको यति ठुलो चाहिँ नेपालमा हामीले मूल्य चुकाइरहेछौँ कि त्यो पोलिटिकल लिडरसिपले यो कहिल्यै पनि गम्भीरताका पूर्वक सोच्न सकेन। र अहिलेका यी तीन दल सो कल्ड हाम्रा चाहिँ मेजर तीन दलहरूसँग त म आफै छक्क छु, किन उहाँहरूले स्थानीय निर्वाचन गर्न चाहनुहुन्न, के कारणले स्थानीय स्तरमा यो गणतन्त्र आएर के फरक पर्छ?
जस्तो प्राइभेट सेक्टरले आफ्नो पुँजी लगाउन, उद्योग व्यवसाय गर्नको निम्ति त अप्ठ्यारो छँदैछ। सरकारी बजेट खर्च गर्ने, त्यो स्थानीय रूपमा चाहिँ परिचालन गर्ने कुरामा पनि त समस्या छ नि त्यो निकाय नहुँदा त।
होइन, यसलाई चाहिँ कसरी हेरौँ भने होइन, त्यो मात्रै इस्यु होइन, 2 करोड 80 लाख मान्छेलाई नै, नेताहरूलाई बाहेक, केही ब्युरोक्रेसीमा बसेका माथिका मान्छेहरूलाई बाहेक सारा नेपालीलाई यसले समस्या छ। स्थानीय रूपमा स्थानीय प्रशासन नहुँदा, जननिर्वाचित प्रतिनिधिहरू भएको संस्था नहुँदा हरेक व्यक्तिलाई, हरेक जनतालाई अप्ठ्यारो छ।
जस्तो औषधि उद्योगकै कुरामा अलिकति आउन, जस्तो नाकाबन्दीका कारण औषधि धेरै समय थुनियो, अहिले रिरुटिङ गरेर ल्याउने के गर्ने भनेर केही खुकुलो गराउने प्रयत्न पनि भयो र हाम्रो यहाँ प्रयोग गर्नको निम्ति चाहिँ जस्तो डाक्टरहरूले प्रेसक्रिप्सन लेखेको आधारमा नै औषधि खाने हो।
अब त्यो किन नगर्ने? ल आउनुहोस्। हो,
तर यहाँ कतिपय यस्तो पनि देखियो कि हाम्रो यहीँ उत्पादन हुने औषधिहरू त्यो प्रेसक्रिप्सनमा नपर्ने अनि योसँग मिल्दोजुल्दो नेपाली औषधि चाहिँ फलानु हुनसक्छ र विकल्पको रूपमा चाहिँ यो प्रयोग गर्ने भन्ने खालका पनि धेरै देखिए। यसमा चाहिँ यो के भएको हो? यो यहाँले अघि इङ्गित गर्नुभएको जस्तै यो व्यवहारिक कार्यान्वयनको निम्ति चाहिँ अप्ठ्यारो त्यो भएर हो कि
म यसरी होइन, मलाई के लाग्छ भने हाम्रो इतिहास पनि औषधि उत्पादनको इतिहास धेरै लामो होइन। नेपालको इतिहास हामी 20-30 वर्ष भयो नेपालमा औषधि उद्योगले अलिकति फड्को मार्न थालेको। अब प्रविधिको हिसाबले हामी देउराली जनता पहिलो कम्पनी हौँ जसले अन्तर्राष्ट्रिय प्रविधिको आयात गऱ्यौँ र नेपालमा गुणस्तरीयताको चाहिँ एक हिसाबले हामीले चाहिँ त्यो अभ्यासलाई
प्रविधि प्रधान बनाएर अगाडि बढ्नु,
प्रविधि प्रधान र गुणस्तरीय प्रधान औषधि बनाउनलाई चाहिँ हामीले प्रयत्न गऱ्यौँ, हामी सफल पनि भयौँ। हामीलाई धेरै ठुलो सद्भाव र सहयोग चाहिँ नेपाली चिकित्सकहरूले, नेपाली औषधि व्यवसायीहरूले दिनुभएको छ। हामी अत्यन्त म आभारी छु। म यो कार्यक्रम मार्फत उहाँलाई हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। अब रह्यो तपाईँले भन्नुभएको जस्तो यो अहिलेको क्राइसिसमा औषधिको अभाव हुनका कारणहरूलाई पहिला बुझ्नु पर्यो, किन चाहिँ हामी यो नेक्ससमा पऱ्यौँ भनेर। पहिलो कुरा, नेपालमा हामीले आयातलाई खुला छोडेको हुनाले कुनै पनि क्रिटिकल प्रडक्ट्सहरू यदि हामीले बनायौँ भने हामी कहाँ त खुला आयात छ, त्यो कम्पनीहरूसँग हामी कम्पिट गर्न सक्दैनौँ, जबकि त्यसको लागि लगानी फेरि अत्यधिक गर्नुपर्छ, धेरै लगानी गर्नुपर्छ। त्यो धेरै लगानी गरेर अब आजको भोलि विश्वका अरू बजारमा चाहिँ नेपालबाट एक्सपोर्ट गर भनेर कहिलेकाहीँ कसैले भनिरहन्छ मलाई। आजको नेपालको 10 वर्षको इतिहास हेरेर बोल्ने हो भने कुनै प्रडक्ट चाहिँ राम्रोसँग एक्सपोर्ट गर्न सकिएला?
त्यसको कस्ट अफ प्रडक्सन नै बढी हुने त्यो पनि समस्या।
नेपाल बन्द हुने, नेपालमा होइन, तपाईँ बन्दै यति धेरै छ, यति धेरै काम गर्न नपाइने अवधारणा छ, यति धेरै लोड सेडिङ छ, लोड सेडिङ भएन भने डिजेलको अभाव छ।
जस्तो एक्सपोर्ट गर्ने भयो भनेदेखि त कोटा अनुसार जानु पर्यो,
एक्सपोर्ट गर्नलाई तपाईँ त स्मुथ काम गर्ने होइन, स्मुथ काम गर्ने वातावरण चाहियो नि, औद्योगिक वातावरण, अनि मात्र नै कुनै इन्डस्ट्रीले एक्सपोर्ट गर्न सक्छ राम्रोसँग। त्यस कारण एक्सपोर्ट बजारमा जान पनि सजिलो छैन। औषधि भने फेरि एकदमै कन्ट्रोल्ड प्रोडक्ट हो। संसारभरि हात हतियार पछि दोस्रो कन्ट्रोल चिज चाहिँ औषधि हो। संसारभरि सबभन्दा बढी चाहिँ यसमा सरकारहरूले कन्ट्रोल गरेका छौँ। सबैभन्दा कम कन्ट्रोल गर्ने सरकार चाहिँ नेपाल सरकार हो। औषधि सबैभन्दा कम होइन, हामी गति छाडै छौँ यो मामलामा, हामी गति छाडै छौँ।
खुल्ला भन्यो हामीले, उदार भन्यौँ, सबै कुरामा गति छाडा।
हामीले चाहिँ कहिले पनि राष्ट्रलाई चाहिँ माया गरेर निर्णय गरेका छैनौँ। मलाई दुःखका साथ यो कुरा भन्नुपर्छ, नेपाललाई नेपालीलाई माया गरेर औषधिमा हामीले नीति पनि बनाएका छैनौँ, लागू पनि गरेका छैनौँ। अब गरौँ
जस्तो यहाँले अघि भन्नुभयो 35 सालको कानुन अनुसार चलिरहेका छौँ, त्यसका बाधकहरू चाहिँ के के छन् र अहिले के गरिदियो भनेदेखि चाहिँ हाम्रो यहाँ औषधि उद्योग फस्टाउन सक्छ?
हो। पहिलो कुरा त हामीले चाहिँ के बिर्सिनु भएन भने यदि कुनै चिज हामीले नेपालमा बनाउन सक्छौँ भने त्यस्ता बनाउन सकिने औषधिहरूलाई संसारका ठुला साना मुलुकबाट नेपालमा आयात गरेर खान दिने र त्यो पनि 2 देखि 5% भन्सारमा आयात गर्न दिने हो भने नेपालको औषधि उद्योगले कसरी कम्पिट गर्न सक्छ होला? एकछिनलाई चाहिँ हामीले के बिर्सिनु भएन भने प्रविधिले चाहिँ सुसङ्गठित र एकदमै ठुला कम्पनीहरू युरोप र अमेरिकामा छन्, जापानमा छन्, ती कम्पनीहरूको क्षमता नेपालको राष्ट्रिय बजेटको चाहिँ 50औं गुणा ठुलो छ। हरेक वर्ष उनीहरूले चाहिँ 50औं गुणा बढी नेपालको बजेटभन्दा बढीको व्यवसाय गर्छन्। धेरै ठुलो चाहिँ उनीहरूको ताकत छ। दोस्रो, उनीहरूसँग प्रविधि छ। अब तेस्रो चाहिँ स्केलको कुरा गरौँ, धेरै उत्पादन गर्न सक्ने कम्पनीहरूको स्केलको कुरा गरौँ भन्ने हो भने नेपालमा 2 करोड 80 लाख जनसङ्ख्या बस्छन्, भारतमा गयो भने 1 अरब 30 करोड मान्छे बस्छन्, चीनमा गयो भने 1 अरब 50 करोड मान्छे बस्छन्। चीनको कम्पनीले कुनै औषधि चाहिँ 50 लाख ट्याब्लेट बनाउँछ भने म नेपाली कम्पनीले चाहिँ 1 लाख बनाउँछु। त्यो 50 लाख उत्पादन गर्दा र 1 लाख उत्पादन गर्दा कहिल्यै पनि उत्पादन लागत उस्तै हुँदैन। त्यो इकोनोमी अफ स्केलको एडभान्टेज ठुला कम्पनीहरूलाई, ठुला मुलुकहरूलाई जहिले पनि छ। त्यस कारणले यो खुला यति थोरै चाहिँ भन्सारमा औषधि चाहिँ नेपालभित्र बन्न सक्ने औषधि आयात गर्नु हुँदैन। हामी WTO को मेम्बर छौँ, साफ्टाको मेम्बर छौँ, त्यो सबैको प्रावधानमा भएको हामीले लागू गर्नु पर्यो।
जस्तो यहीँ बन्न नसक्ने र त्यसरी चाहिँ धेरै पुँजी प्रविधि लगाउनु पर्ने बाहेकका चाहिँ उत्पादन गर्न
अब एकछिन मलाई यो टुङ्ग्याउन दिनुहोस्। होइन, पहिला त्यसरी चाहिँ उत्पादन भएको चिजलाई चाहिँ सम्वर्धन गर्न सकिन्छ। नेपालभित्र उत्पादन हुन नसक्ने केही वस्तुहरू चाहिँ मलाई लाग्छ अर्को 5-10 वर्ष पनि हामीले उत्पादन गर्न सक्दैनौँ, किनकि त्यो आइदर पेटेन्ट प्रोटेक्टेड छ या त्यो इनोभेटिभ ड्रग हो या चाहिँ त्यसको लागि प्रविधि चाहिँ यति महँगो छ कि हामीले ल्याउन सक्दैनौँ। किनकि हाम्रो पर क्यापिटा इन्कम जम्मा $700 छ, त्यो नबिर्सौँ हामी, गफ धेरै नगरौँ, किनकि दक्षिण एसियाको पनि सबभन्दा गरिब मुलुकमध्ये हामी पर्छौँ। हाम्रो नेताहरूले त्यहाँ पुर्याउनु भएको छ हामीलाई। दुःखका साथ आज हरेक नेपाली यो महाभूकम्पपछि 10%ले गरिब भयो। अहिलेको भारतले लगाएको घोषित अघोषित नाकाबन्दीबाट हामी 20% गरिब भयौँ, केही पनि नगरिकन।
डाटामा त जनसङ्ख्याको 6% चाहिँ
होइन, गरिब भयौँ भने हरेक मान्छे गरिब भयो। तपाईँ हिजो तपाईँ गरिबीको रेखामुनि भने होइन मैले, तपाईँ हिजोको भन्दा आज 20%ले गरिब हुनुभएको छ तपाईँ यत्तिकै।
गरिब मात्र।
किनकि टोटल अपर्च्युनिटी अर्थतन्त्र नै चाहिँ एउटा विकराल परिस्थितिमा गइसकेको छ।
अर्थ
उद्योग धन्दाको क्षेत्र त खराब
जस्तो अहिले छाया अर्थतन्त्र भन्छ नि, ब्ल्याक इकोनोमी चाहिँ अहिले एकदमै फस्टाइरहेको अवस्था पनि छ। जस्तो एकदमै दैनिक उपभोग्य वस्तुदेखि लिएर अरू चिजहरूमा पनि स्टक राख्ने, थन्क्याउने सम्मका धेरै कामहरू भइरहेछ।
छ, अब सरकारले गर्नु पर्यो नि त्यसमा। हरेक चिजमा अव्यवस्था छ। त्यो अव्यवस्थाको सुरुवात चाहिँ सरकारले त्यसैलाई चाहिँ क्र्याक गर्ने त सरकारले हो नि त। त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई चाहिँ समाधान गर्ने चाहिँ मैले या तपाईँले एउटा इन्डिभिजुअलले त चाहिँ यो सम्भव हुँदैन। यो गर्ने त राज्य संयन्त्रले हो, राज्यले गर्नुपर्छ।
जस्तो यहाँसँग व्यक्तिगत रूपमा आक्षेप होइन, यहाँ उद्यमीहरूकै सङ्गठन CNI को वरिष्ठ उपाध्यक्ष समेत हुनुहुन्छ, तर यस बीचमा कतिपय उद्योगीहरूले चाहिँ जस्तो यो अवस्थामा पनि आफ्नो उद्योगबाट उत्पादित उपभोग्य वस्तु तेलकै कुरा गरौँ, सबैभन्दा बढी भाउ बढेको खाने तेल, जसमा चाहिँ लगभग 150% सम्म पनि भाउ बढेको अवस्था रह्यो, स्टक गोदाममा चाहिँ थन्क्याएर राखेको।
म
भनेपछि यहाँ प्राइभेट सेक्टरमा पनि त्यस्तो धेरै स्वच्छ ढङ्गले सबै आएका छैनन् भन्ने त यसले देखाइराखेको छ।
यसलाई कसरी बुझिरहेको छु भने एउटा कुरा के नबिर्सौँ भने प्राइभेट सेक्टरलाई पनि जनरलाइज नगरौँ। धेरै राम्रा कम्पनीहरू नेपालमा छन्, काम गरिरहेछन्, हामीले गरिरहेछौँ हामीहरूले।
जस्तो मैले सुरुमै पनि भने यहाँलाई कतिपय देखियो भन्ने
अब हामी निजी क्षेत्रसँग चाहिँ के ताकत हुँदैन भने त्यो हामीलाई न कानुनले दिएको छ कि कानुनले दिनु पऱ्यो, कानुन त्यो हामीलाई बनाएर दिने हो भने हामी सायद इम्प्लिमेन्टेसन गर्न प्रयत्न गर्छौँ होला। जेन्युइन बिजनेस प्र्याक्टिसेसहरूलाई प्रमोट गर्ने हामीले भोलिन्टरीली गर्ने हो। हरेक इन्डस्ट्रीले आफ्नो दीर्घकालीन बिजनेस रणनीति बनाएर त्यसलाई इम्प्लिमेन्ट गर्ने हो। म आफ्नो कन्ज्युमरप्रति कति संवेदनशील हुन्छु, म राष्ट्रप्रति कति संवेदनशील हुन्छु भनेर इन्डस्ट्रीले बनाउने हो। नेपाल उद्योग परिसङ्घको जहाँसँग सम्बन्ध छ, नेपाल उद्योग परिसङ्घबाट हामीले धेरै क्लियरली के भनेको छौँ भने हाम्रा बिजनेस प्र्याक्टिसेसहरू असल हुनुपर्छ, असल अभ्यास गर्नुपर्छ। असल अभ्यास गर्ने प्रकृतिका कामहरूलाई मात्रै हामी सहयोग गर्छौँ, त्यसलाई सम्वर्धन गर्छौँ। अब त्यो बाहेकका अरू प्रकृतिका अरू व्यावसायिक सरकारले चाहिँ कानुनी शासन मार्फत त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्छौँ।
छ भने सरकारले कानुनी शासन माध्यम चाहिँ नियन्त्रण गर्नु पर्यो।
त्यस कारणले यदि कुनै एउटा दुईवटा ठाउँमा गलत प्रवृत्ति भएका छन् भने तिनीहरूलाई अनुसन्धान गर्नु पर्यो, राम्रोसँग मूल्याङ्कन गर्नु पर्यो, के कारणले चाहिँ त्यस्ता खालका प्रवृत्तिहरू बढे भनेर हेर्नु पर्यो र कानुनसम्मत विधिसम्मत तरिकाले त्यसलाई एड्रेस गर्नु पर्यो, त्यो गर्नुपर्छ।
अब अलिकति यो अर्थतन्त्रपट्टि नै जाउँ न, समग्र अर्थतन्त्रमा जाउँ न अलिकति। जस्तो हामी 3.5 दशकपछि अहिले आर्थिक वृद्धि दर ऋणात्मक हुन सक्छ है भन्ने चाहिँ भएको छ, यही भूकम्प, त्यसपछिको नाकाबन्दी, यी सबै कुराहरूले गर्दाखेरि।
मलाई लाग्छ विगतमा पनि दुई चार वर्ष चाहिँ हामीले 1% भन्दा कममा चाहिँ हामी पुगेकै हो,
जस्तो 59 सालमै त्यो खालको
त्यस कारणले चाहिँ मलाई के लाग्छ भने अहिलेको इम्प्याक्ट चाहिँ नकारात्मक होइन, यसले चाहिँ नेपालको इन्डस्ट्रियल सेक्टरलाई चाहिँ धेरै ठुलो चाहिँ धक्का लाग्ने देखिरहेको छु मैले। तीनवटा फन्डामेन्टल कारण छन् किन हुन्छ भने, पहिलो कारण उद्योगहरू चाहिँ धेरै लामो समयदेखि बन्द हुने अवस्थामा पुगे, उनीहरू चाहिँ बिलो एभरेज चले या धेरै लामो समय होइन, भूकम्पले चाहिँ यसै पनि थिलो थिलो बनाएको थियो।
लगभग 4 महिनादेखि हाम्रो मुख्य करिडोर भएको ठाउँ नै त्यस्तो भएको छ।
त्यसपछिको अहिलेको तराईको चाहिँ आन्दोलनको कारणले र भारतले चाहिँ सामान राम्रोसँग नेपालमा लान नदिएको कारणले हामी चाहिँ त्यो उद्योगको क्षमता मात्र इरोड भएको होइन कि उद्योगको ओभरअल कम्पिटिटिभनेस इरोड भएको छ। हामी उद्योगहरू चाहिँ कमजोर भएका छौँ। त्यस कारणले चाहिँ एक त उद्योगको इकोनोमिक भ्यालु एडिसन र प्रोडक्सन गर्ने क्षमता घट्यो, दोस्रो त्यो घट्ने भनेको के हो भने इम्प्लोइमेन्ट घट्छ, क्वालिटी इम्प्लोइमेन्ट घट्छ। मान्छे चाहिँ के भने हिजोभन्दा आज गरिब भयौँ, तपाईँलाई अघि मैले भने 20% गरिब भयौँ, त्यो गरिबीको रेखामुनि गयौँ भने होइन, हरेक नेपाली चाहिँ 20%ले हामी गरिब भयौँ, त्यो भने धेरै ठुलो कुरा हो त्यो।
एकदमै हजुर,
हामी हिजोको भन्दा आज 20%ले गरिब हुँदैछौँ। त्यस कारणले हाम्रो कस्ट अफ लिभिङ नै महँगो भएर गयो। एभरेज मान्छेको जीविका नै नचल्ने खालको चाहिँ बिजनेस वातावरण, व्यावसायिक वातावरण तयार भयो अहिलेको यो नाकाबन्दीको कारणले। यो चाहिँ एउटा धेरै ठुलो चाहिँ चिन्ताको विषय हो।
जस्तो यही आर्थिक वर्षमा हजुर
तेस्रो, मलाई कम्प्लिट गर्नु, तेस्रो चाहिँ हाम्रो के छ भने अब एकातिर हामी कहाँ बिजुली छैन, बिजुली नहुँदा अल्टरनेटिभ इनर्जी चाहिन्छ, त्यो भनेको डिजेल चाहिएला या हामीलाई चाहिँ अरू संसाधनहरू चाहिएला, डिजेल किन्न पाइँदैन। अनि इन्डस्ट्रीहरूको त के भने लागत पनि बढ्यो, बिजुली पनि छैन, डिजेल किन्न पनि पाइँदैन। अब ब्ल्याकमा किनेर चलाउँ, एक त त्यसको खर्च कहाँ लेख्ने, दोस्रो यसै पनि महँगो पर्यो, तपाईँको कस्ट अफ प्रोडक्सन पनि हाई भयो, गुणस्तर भयो।
तेस्रो त्यसको गुणस्तरको कुरा भयो,
र अर्को एउटा फन्डामेन्टल के छ भने त्यसले हामीलाई डाइलेमामा ल्यायो। हेर्नुहोस्, हामी इमान्दार काम गर्न चाहने उद्यमीहरूलाई त कस्तो समस्या भयो भने तपाईँले उद्योग बन्द गर्ने कि चलाउने, चलाउने भए कसरी चलाउने, कसरी चलाउने, कहाँ बेच्ने।
चलाउने हो भने ब्ल्याकमा किनेर चलाउनु पर्यो,
भोलि तपाईँको उत्पादन लागत बढेको छ, तपाईँको आफ्नो कस्ट अफ प्रोडक्सन चाहिँ धेरै माथि गएको छ। जस्तो म उदाहरणको लागि मेरो औषधिकै कुरा गरौँ भने हामीले एक ट्रक बोतल चाहिँ, हामीले बोतलहरू नेपालमा बन्दैन, इन्डियाबाट ल्याउनुपर्छ। अहिले चाहिँ रिसेन्टली हामीले के देखिरहेको छौँ भने एक ट्रक या एक कन्टेनर सामान कलकत्ताबाट काठमाडौँ आउँदाखेरि हाम्रो लागत चाहिँ 2 देखि 5 लाख रुपियाँले बढेको छ लागत। अब एकछिन त्यसलाई ट्रकमा कन्भर्ट गरेर हेऱ्यौँ भने कुनै बोतल चाहिँ मैले एक ट्रकमा 40,000 मात्रै ल्याउन सक्छु भने त्यो बोतलको ट्रान्सपोर्टेसन खर्च मात्रै 5 देखि 6 रुपियाँ चाहिँ बढ्यो, पर बोतल बढ्यो। अनि त्यसको इम्प्याक्ट त मलाई पर्छ। मैले आजको भोलि प्राइस बढाएर पनि बेच्न चाहदिनँ, किनकि मेरो जे जति होइन प्रोडक्ट होइन अलरेडी प्रिन्टेड गएको छ नि, हामीले त अलरेडी प्राइस प्रिन्टिङ गरेर पठाएको छौँ, त्यस कारणले स्टिकर टाँसेर प्राइस चाहिँ चेन्ज गर्नु हुँदैन भन्छु म।
आफ्नो गुडविल हुन्छ, त्यो सबै कुराहरू
किन त्यो त मैले हिजै उत्पादन गरे हो नि, मैले त हिजै उत्पादन गरे हो, त्यो प्राइस त मेरो छ, त्यो मेरो स्टक छ, तर मेरो उत्पादन लागत बढेको छ।
लङ टर्म बिजनेसमा त्यो गर्न सकिएन।
त्यस कारणले हामीले चाहिँ के भने त्यसलाई बुझ्नु पनि पर्यो क्या। अहिले उत्पादन लागत बढेको हुनाले 10-15% 20%को प्राइस बढ्ने सम्भावना छ, त्यो जेन्युइन हो। त्योभन्दा धेरै माथि बढ्यो भने त्यसका कारणहरू खोज्नु पर्यो सरकारले, के कारणले त्यो भएको भने हेर्नु पर्यो।
जस्तो अहिले यो सुक्खा बन्दरगाहमै अड्किरहेका कन्टेनरहरूको कुरा गरौँ, त्यसको त सामान नाकाहरूमै
सुक्खा बन्दरगाहको मात्रै कुरा नगरौँ न, कलकत्तामै अड्केका बन्दरगाह, कलकत्ता बन्दरगाहमा अड्केका कुरा गरौँ। कलकत्ता बन्दरगाहदेखि बाटोमा सुक्खा बन्दरगाहमा कहीँ न कहीँ अड्केका कन्टेनरहरूको अरबौँ रुपियाँको त्यो कन्टेनर डिटेन्सन चार्जेस, त्यसको डिमारेज नेपालले तिरिरहेछ, हामी जस्ता इन्डस्ट्रीहरूले तिर्नु परिरहेछ। मलाई लाग्छ अघि तपाईँले भन्नुभएको घिउ तेल इन्डस्ट्रीको पनि एउटा ठुलो समस्या यो हो। उहाँहरूले पनि नेपालमा चाहिँ घिउ तेल बने पनि तेल त बाहिरबाट आउने हो, प्याकिङ यहाँ आउने हो, त्यो बल्कमा आउने कार्गो चाहिँ नेपालभित्र आउनै सकेका छैन। अब 20-25 वर्ष अगाडि तोरी चाहिँ हामी आफै उत्पादन गर्थ्यौँ, सर्स्यौँ आफै उत्पादन गर्थ्यौँ। नेपालमा चाहिँ क्लाइमेट मिल्छ, हामीले चाहिँ राम्रोसँग बुद्धि लगाउने हो भने सनफ्लावर पनि नेपालमा लगाउन सकिन्छ, मकैको तेल निकाल्न सकिन्छ। कहीँ कुनै प्रविधिमा लगानी गर्ने सहयोग सरकारले नगर्ने, उद्योग धन्दाको वातावरण नबनाउने, अनि रेमिटेन्सबाट खाइरहने।
नगर्ने, रेमिटेन्सबाट चलाउनु, सबै बाहिर जाने, जग्गा बाँझो
मैले अघि नै भने नि, एउटा साधारण गरिब नेपालीले किनेको चप्पलबाट आएको 13% भ्याट कलेक्सन गरेर आएको राजस्व आफ्नो सुविधामा चाहिँ लगाउनलाई चाहिँ पटक्कै नहिचकिचाउने हाम्रो संस्कृतिमा, त्यो संस्कृतिमा हामीले फेरबदल गर्नुपर्छ।
आफ्नो सुविधामा।
र व्यवसायले पनि क्रिटिकल पिरियडमा समाजप्रति आफ्नो व्यावसायिक उत्तरदायित्व निर्वाह गर्ने कामप्रति, त्यसको जिम्मेवारीप्रति हामी संवेदनशील हुनुपर्छ र धेरै उद्योग व्यवसायहरू त्यसमा संवेदनशील छन्, त्यसलाई जनरलाइज गर्नु हुँदैन। हामीले एउटा दुईवटा साधारण समस्याहरू आएका छन् भने त्यसलाई समाधान गर्नुपर्छ।
जस्तो अहिले सरकारले श्वेतपत्र पनि जारी गर्यो, यही बिचमा हामी अर्थतन्त्रलाई सुधार गर्छौँ भन्यो, यसमा यहाँहरूसँग पनि छलफल भएको थियो, एउटा मेजर स्टेक होल्डर त हो प्राइभेट सेक्टर भनेको।
अब हामीले सुझाव दियौँ, हामीले सरकारलाई के भन्यौँ भने जे सक्नुहुन्छ इम्प्लिमेन्टेसन गर्नुहोस्। अघि नै मैले भने नि, हाम्रो नेतागणहरू आश्वासन मात्रै बाँड्नुहुन्छ। मैले चाहिँ अहिले यो कार्यक्रम मार्फत पनि म सरकारले यदि सुन्छ यो कुरा भने म अनुरोध गर्न चाहन्छु, जे तपाईँले औद्योगिक क्षेत्रलाई दिन सक्नुहुन्छ, जे सहयोग त्यो आजै दिनुहोस्, भोलि नकुर्नुहोस्। भोलि आइतबार छ, भोलि निर्णय गरेर लागू गर्नुहोस्। हामी चाहिँ श्वेतपत्र आएको कति दिन भयो, खोइ लागू भएको? हाम्रो अनुरोध के हो भने श्वेतपत्र आयो राम्रो कुरा होला, त्यसमा कति राम्रा नराम्रा बहस गर्न सकिएला, तर जे दिन सक्छ सरकारले जे गर्न सम्भव छ त्यति त गरौँ। अहिले यो क्राइसिसलाई मिटिगेट गर्नको लागि अहिले नेपाली उद्योगले चाहिँ जुन चरणबाट, जुन सबैभन्दा ऐतिहासिक रूपले कठिन परिस्थितिबाट हामी गुज्रिरहेका छौँ, त्यो कठिन परिस्थितिलाई व्यवस्थापन गर्नको लागि सरकारले दिन सक्ने सहयोग दिइहाल्नुहोस् भन्ने हाम्रो अनुरोध छ। 3-4 वटा कुराहरू चाहिँ सरकारले दिन सक्ने कुराहरू हामीले सरकारलाई सुझावै दिएका छौँ, लेखेर दिएका छौँ। मलाई आशा छ अब भाषण मात्रै नगरेर सरकारले काम गर्छ होला। तर हाम्रो दुर्भाग्य के हो भने नेपाल सरकारका सबै संस्थाहरू चाहिँ वास्तवमा कमजोर भएका छन्। तिनीहरूले चाहिँ डेलिभर गर्ने क्षमता चाहिँ तिनीहरूको इरोड हुँदै गएको छ क्या। त्यसका केही कारण सप्लाई चेन त प्रब्लम होइन, सरकार भने त फेरि सप्लाई चेनसँग रिलेटेड भयो नि।
सप्लाई चेनमै एउटा समस्या देखियो नि,
सरकार भने त सङ्गठनात्मक सबै चिज हो।
होइन, ऊ आफै नै खडा गरेका संस्थान, व्यापारिक संस्थानहरू त छन् नि।
हेर्नुहोस्, पहिलो कुरा त सरकारी संयन्त्रहरू नै कमजोर बनाइयो कि गएको 15-20 वर्षमा यो स्ट्रक्चरली बनाइयो। यति धेरै पोलिटिकल इन्फिल्ट्रेसन गऱ्यौँ कि हामीले आज नेपालमा चाहिँ पोलिटिकल अफिलिएसन नभएको व्यक्ति भेट्न गाह्रो छ। म न्युट्रल हुँ, म अपोलिटिकल हुँ भनेर भन्ने मान्छे चाहिँ सङ्ख्या यसरी घट्दै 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 गएको छ। तपाईँले एकदम झिनो भेट्नुहुन्छ।
औँलामै गन्न सकिने स्थिति जुनसुकै सेक्टरमा त्यही
विद्यार्थी चाहिँ पोलिटिक्समा छन्, शिक्षकहरू पोलिटिक्समा हुनुहुन्छ, उद्यमी व्यवसायीहरू पोलिटिक्समा छन्, कृषक पोलिटिक्समा छन्, कर्मचारी त सबभन्दा बढी छन्।
कर्मचारीहरू सबै
अब हुँदा हुँदा पुलिस प्रशासन, पुलिस र सेक्युरिटी संयन्त्रमा पनि यो खालको चाहिँ गलत अभ्यास घुसेको भनेर पढ्न पाइन्छ, जुन चाहिँ दुर्भाग्य हो। हामीले त्यस कारणले अब यो चाहिने भन्दा बढी पोलिटिसाइज गर्न छोड्नु पर्यो। र तपाईँको कार्यक्रम मार्फत म 4-5 वटा यस्ता चाहिँ सुझावहरू म राख्न चाहन्छु जुन चाहिँ अब गर्नुपर्छ। पहिलो कुरा, नेपालका राजनीतिक दलहरूले अब चाहिँ एउटा प्रतिबद्धतै ल्याउनुपर्छ कि अब हामी नेपाल बन्द गर्दैनौँ, चाहे जुनसुकै कारण किन नहोस्, जुनसुकै कज किन नहोस्, त्यसको लागि चाहिँ नेपाल बन्द गर्ने संस्कृतिलाई सदैवको लागि बन्द गरौँ, एक नम्बर। दोस्रो नम्बर, नेपालमा उत्पादनशील उद्योग, सर्भिस इन्डस्ट्री र नेपालका पोटेन्सियल सेक्टर, पोटेन्सियल मध्ये एउटा हेर्नुहोस् हाम्रो हाइड्रो पावर पनि हो, अर्को हाम्रो एग्रिकल्चर पनि हो। म्यानुफ्याक्चरिङमा धेरै यस्ता सम्भावना भएका पोटेन्सियल्ली एडभान्टेजियस सेक्टरहरू छन्, तिनीहरूलाई हामीले आइडेन्टिफाई गर्नुपर्छ। एउटा क्षेत्र मेरो पनि हो, औषधि र बायोटेक्नोलोजीको क्षेत्र हो। अर्को क्षेत्र सर्भिस इन्डस्ट्रीको टुरिज्म सेक्टर हो। यी क्षेत्रहरूलाई चाहिँ पहिचान गरेर अर्को अझ त्यो पनि इम्पोर्टेन्ट सेक्टर हो, इन्फर्मेसन टेक्नोलोजीको क्षेत्र, आइसिटी क्षेत्र भनौँ न, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको क्षेत्र एकदमै धेरै चाहिँ सम्भावना बोकेको क्षेत्र। यो क्षेत्रहरूलाई चाहिँ समृद्धिको बाटोमा अगाडि बढ्नलाई चाहिँ यिनीहरूलाई चाहिँ एउटा असाध्यै धेरै सोचेर विचार गरेर नीति बनाएर यसलाई प्रमोट गरौँ। र तेस्रो नम्बरमा नेपालभित्र इम्प्लोइमेन्ट जेनेरेट गर्ने कुनै पनि नेपाली या विदेशी नागरिकलाई सम्मान गरौँ, यो धेरै जरुरी छ। नेपालमा इम्प्लोइमेन्ट छैन, त्यस कारणले हरेक दिन दाजुभाइ दिदीबहिनीलाई विदेश जानु बाध्यता छ।
परिरहेछ।
त्यस कारणले नेपालभित्र इम्प्लोइमेन्ट जेनेरेसनको लागि त्यसलाई सम्मान गर्ने प्रवृत्ति गरौँ। र सबैभन्दा ठुलो कुरा मलाई लागेको नेपालमा वेल्थ क्रिएटरलाई सम्मान गर्ने वातावरण भएन। जबसम्म समाजले वेल्थ क्रिएट गर्न सक्ने व्यक्तिलाई सम्मान गर्दैन, त्यस्ता इन्स्टिट्युसनलाई सम्मान गर्दैन, तबसम्म नेपालमा वेल्थ क्रिएसन हुने वातावरण बन्दैन। वेल्थ क्रिएट नभइकन तपाईँले त्यसलाई डिस्ट्रिब्युट गर्न सक्नुहुन्न। त्यो भनेको के भने वेलफेयर स्टेटमा वेल्थ क्रिएटर पनि चाहिन्छ। वेल्थ क्रिएट गर्ने ताकत भएपछि त्यो क्रिएटेड वेल्थलाई डिस्ट्रिब्युट गर्ने, कमजोर तब्कामा पुर्याउने, जसले सक्दैन, जो असहाय छ, जसलाई सहयोग चाहिन्छ त्यसलाई पुर्याउने, राज्यको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गर्ने, शिक्षा स्वास्थ्यमा खर्च गर्ने, यी कामहरू गर्नलाई हामीले बजेट एलोकेसन गर्न सकिन्छ। त्यस कारणले वेल्थ क्रिएटरलाई सम्मान गरौँ। र फाइनली चाहिँ हामीले के गर्न जरुरी छ भने नेपालभित्र लगानी गर्न चाहने हरेक मान्छेलाई अरू मुलुकमा लगानी गरे भन्दा बढी नदिए पनि त्यो सरहको सुविधा दिउँ।
त्यति भयो भनेदेखि हामी समृद्धिको बाटोमा अघि जान सक्छौँ।
हामी धेरै माथि जान सक्छौँ। अब धेरै लामो बहस गर्न सकिएला।
जस्तो एउटा उद्यमी सफलताको सिँढीमा चढ्दै गरेको व्यक्तिको हिसाबले पनि अबको 5 वर्ष मानौँ, अझ छोटो होला 5 वर्ष, 10 वर्षपछिको नेपाल यहाँले कस्तो देख्नुहुन्छ? एकदम संक्षिप्तमा हामी अन्त्यमा छौँ कार्यक्रम।
मलाई के लाग्छ भने यदि हामीले अघि मैले भनेका कुराहरू गऱ्यौँ भने हामी नेपाल चाहिँ मिड इन्कम कन्ट्रीमा हामी पुगिहाल्छौँ। तयार छ नेपाल वास्तवमा। हेर्नुहोस्, हामी कस्तो भयो भने यो जहाजभित्र चढेर मान्छेले बेल्ट बाँधेर चाहिँ सबै मान्छे बस्या छ, we are ready to take off, we are missing a pilot. हाम्रो पाइलट भनेको राजनीति हो। त्यो राजनीतिमा भिजन, चरित्र, काम गर्ने जाँगर चाहिँ भाषणमा चाहिँ एक नम्बर हुनुहुन्छ। अहिलेका सबै नेताहरू मैले हेर्दा भाषण गर्न दियो भने असाध्यै राम्रो गर्नुहुन्छ, पोलिटिक्स उहाँले राम्रो गर्नुहुन्छ, तर डेभलपमेन्ट गर्ने आधार निकाल्नु गर्ने त उहाँहरूले हो नि, डेभलपमेन्टको लागि हुनु पर्यो, इकोनोमीको लागि हुनु पर्यो।
पोलिटिक्स डेभलपमेन्टको लागि हुनु पर्यो, त्यो कुरा हुनु पर्यो।
त्यस कारणले मेरो विनम्रतापूर्वक अनुरोध के छ भने अब चाहिँ अब पोलिटिकल डिबेट पुग्यो क्या, अब यो वाद ऊ वाद भन्ने पनि पुग्यो, संसार सबै देखियो। त्यस कारणले चाहिँ चाहे तपाईँहरू कम्युनिस्ट एलायनका मान्छे हुनुहोस्, चाहे प्रजातन्त्रवादी भन्नुहोस्, चाहे गणतन्त्रवादी भन्नुहोस्, चाहे सङ्घीयतावादी भन्नुहोस्, जेसुकै भन्नुहोस्, जनतालाई डिभाइड नगर्नुहोस्। हामी सबै नेपाली एक हौँ। म अहिले तपाईँको यो कार्यक्रम मार्फत अझ म के भन्न चाहन्छु भने मधेसमा अहिले आन्दोलन भइरहेछ, आन्दोलनलाई राजनीतिक रूपले समाधान गर्नुहोस्, गर्नु पर्यो नि। मधेसको आन्दोलनलाई राजनीतिक रूपले समाधान गरौँ, भारतसँगका असमझदारीहरूलाई चाहिँ डिप्लोमेटिकल्ली ह्यान्डल गरौँ, भाषणमा नगरौँ, भाषणबाजी धेरै भयो, अब काम गरौँ हामीले।
कूटनीतिक ढङ्गले गरौँ।
र तेस्रो चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ जब पोलिटिक्सले भिजन समात्छ, जब पोलिटिक्सले इकोनोमीको सेन्टर स्टेजमा लिएर आउँछ, अनि
इकोनोमीको इन्जिनको रूपमा रहेको प्राइभेट सेक्टरले लिडरसिपको भूमिका खेल्छ।
प्राइभेट सेक्टरले त काम गर्छ गर्छ, सँगसँगै चाहिँ अर्को एउटा चाहिँ यसबाट के बेनिफिट हुन्छ भने यदि यो गऱ्यौँ भने नेपाल बाहिर बसेका 50-60 लाख नेपाली दाजुभाइ दिदीबहिनी पनि काम गर्न फर्किने वातावरण बन्छ। जुन दिन त्यो बन्छ त्यो दिन विदेशीहरूले पनि नेपालमा आफै लगानीका अवसर खुलेछन् भनेर आफै दौडेर आउँछन्, डराउनु पर्दैन। हामी चाहिँ पहिलो कुरा आफ्नो मुलुकका मान्छेले लगानी नगरेको मुलुकमा विदेशीले आएर लगानी गर्दैन, यो कुरामा भ्रमित नहौँ, त्यही म भन्न चाहन्छु।
देश। हस् हस्, कुराकानीका लागि धन्यवाद।
यहाँले मलाई समय दिनुभयो, म त्यसको लागि अत्यन्त आभारी छु। मलाई आशा छ हाम्रा विचारहरूका कारणले चाहिँ यदि केही सानो पनि हामीले परिवर्तन ल्याउन सक्यौँ भने हामी नेपालीहरूले नेपालको परिवर्तनको लागि नेपालको हरेक 2 करोड 80 लाख नेपालीको जीवनलाई छुने गरी असल काम गर्न सकौँ र आफ्नो जीवनकालमा चाहिँ परिवर्तन ल्याउनुपर्छ, मरेपछि चाहिँ केही पाइँदैन भन्ने कुरा नबिर्सौँ। यति भनेर म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
कर्पोरेट आइकनमा हुनुहुन्थ्यो हरिभक्त शर्मा, कार्यकारी निर्देशक, देउराली जनता फार्मास्युटिकल्स प्राली। कर्पोरेट आइकनको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।